कालेबुङमा सम्पन्न 11 डिस्ट्रिक्ट बक्सिङ च्याम्पियनसिपमा ग्लोबल बक्सिङ क्लब गोरुबथानका खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्दै उल्लेखनीय सफलता हासिल गरेका थिए। गत 21 मार्चको दिन कालेबुङ गभर्नमेन्ट स्कुलमा सम्पन्न सो प्रतियोगितामा ग्लोबल बक्सिङ क्लबका खेलाडीहरूले 9वटा स्वर्ण, 5वटा रजत अनि रहल काँस्य पदक जित्दै टिम ट्रफी समेत हात पारेका थिए। उक्त प्रतियोगितामा ग्लोबल बक्सिङ क्लबका 19 जना खेलाडीहरूले अंशग्रहण गरेका थिए भने कोचको रूपमा चन्दन सिंह गएका थिए, जसमध्ये 5 जना खेलाडीहरू राज्य स्तरको प्रतियोगितामा अंशग्रहण गर्न आज कोलकाता प्रस्थान गरेका छन्। कालेबुङमा सम्पन्न भएको बक्सिङ च्याम्पियनसिपमा उत्कृष्ट प्रदर्शन गर्दै सफलता हासिल गरेका सम्पूर्ण खेलाडी र अभिभावकहरूलाई क्लबको पक्षबाट सम्मान जनाउँदै बधाई दिए। कार्यक्रममा प्रशिक्षक चन्दन सिंहले खेलाडीहरूलाई मेडल र प्रमाणपत्र प्रदान गर्दै उनीहरूको मेहनतको प्रशंसा पनि गरेका थिए। साथै खेलाडीहरूलाई सकारात्मक मार्गमा अघि बढाउन सहयोग गर्ने अभिभावकहरूलाई पनि धन्यवाद दिए। उक्त कार्यक्रममा चिल्ड्रेन्स एकाडेमीका शिक्षकहरू क्रमैले सिद्धार्थ गुरुङ, आदिति गुरुङ, आकृति गुरुङ, अनमोल राहुल राज गुरुङ, आनन्द राई, यशोदा गुरुङ, नर्मदा छेत्री आदि प्रमुख रूपमा उपस्थित थिए। गत 21 मार्चको दिन सम्पन्न भएको 11 डिस्ट्रिक्ट बक्सिङ च्याम्पियनसिपमा ग्लोबल बक्सिङ क्लबका 19 खेलाडीहरूमा क्रमैले तनुष खवास, अवैध छेत्री, निवेदन राई, प्रियंश राई, गर्व पाखरिङ, एलिना सिवा, एड्रिना विश्वकर्मा, दिपम सुब्बा, अनुराग थापा, रिवज विश्वकर्मा, समीप सुब्बा, पवन तामाङ, निलम तामाङ, सुरक्षा राई, स्नेहा छेत्री, आयन भुजेल, सागर छेत्री, अनुभव रोय, अमृता सरकार आदि थिए।
Today we are all standing here in a form of a celebration. A celebration for you all. This felicitation is a celebration for your achievements, a celebration for your dedication, a celebration of your skills. Chandan sir, under his guidance, you were able to go and compete in such an auspicious event. Not only just compete, but we have shown excellence, bravery, courage, things that we should always strive for. I say this from the bottom of my heart that I am extremely proud of all of you, my students, my ex-students, and all those who are studying under Chandan sir. So, this is a celebration to you all, to the students under Chandan sir, to the students of kickboxing, and to the warrior spirit that you have shown. Thank you so much.
Thank you. यो कालिम्पोङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसन हाम्रो कालिम्पोङको यो सबसे दामी अनि सरको मिलन सरको अन्डरमा हामी त्यहाँको जनरल सेक्रेटरी अन्त सेक्रेटरीलाई पनि म धन्यवाद दिन चाहन्छु। नि हामीलाई यहाँ गोरुबथान बक्सिङ एसोसिएसन यसको सेक्रेटरी सचिन सर हुनुहुन्छ। अन्त त्यहाँबाट मैले एउटा सानो एफिलिएसन लिएको छु युनिटको, अनि त्यो युनिटको एफिलिएसन मेरो क्लबको नाम छ ग्लोबल बक्सिङ क्लब।
यो एउटा ठुलो अचिभमेन्ट हो होइन, स्टेट लेभलसम्म खेल्नु। सो स्टेट लेभलदेखि हामी अझै अगाडि पनि जान सक्छौँ होइन, त्यसमा अझै हार्डवर्क गर्नु अनि डिसिप्लिन is needed kick बक्सिङमा होइन। तिमीहरूको करेजले नै अगाडि बढ्नु सक्छ जति पनि कुरामा। So never give up. Gold आएन भने सिल्भर, ब्रोन्ज is good होइन। गोल्डको लागि जहिले पनि you have to be ready क्या, always be ready for gold. जहाँ पनि तिमीले आफ्नो स्किल्स देखाउनु तयार हुनु चाहिँ छोड्नु हुँदैन। So be positive, think positive and do positive.
छोरा है समीप सुब्बा मालबस्ती, अनि म चाहिँ यो कालिम्पोङबाट डिस्ट्रिक्ट गोल्ड मेडल हो। र यसरी नै अब नानी जाँदैछ है स्टेटमा, हाम्रो नानी, मेरो नानी, र खुसी लाग्छ हामीलाई पनि यसरी नानीहरू यसो राम्रोसँगले खेल्दाखेरि। अनि म सबैलाई यही भन्छु, अरू प्यारेन्ट्सहरूलाई पनि यही भन्छु, नानीहरू जस्तो इच्छा राख्छ त्यस्तैमा हामीले नानीहरूलाई नै उनीहरूकै इच्छासँगै नै हामी पनि सपोर्ट गर्नुपर्छ उनीहरूलाई, र यति नै भन्दैछु अनि म खुसी छु।
मसँग छोरो नभए पनि छोरी छ।
है। मेरो छोरीले बक्सिङ गर्छ है, किक बक्सिङ गर्छ। अब मैले जुन सोचेको शिखर जुन छ त्यसमा पुऱ्याउनु त सायद सक्दिनँ होला। र म के भन्छु भने सबैलाई यो च्यानल अगाडि मैले यो मेरो कुरा राखिरहेको छु। हामी जस्तै मान्छेको नानीहरूले मात्रै यो कुरोलाई ध्यान दिन्छ है। र अब जसले चाहिँ जुन चाहिँ शिखरमा पुऱ्याउनु जसले सक्छ उहाँहरूको नानीहरूले अब यसलाई ध्यान दिँदैन। र म चाहिँ यो के भन्न चाहँदैछु भनेदेखिलाई मेरो छोरा नभए पनि छोरी छ, त्योलाई म छोराकै दर्जामा राख्छु है। र यो शिखरमा पुऱ्याउनु र नपुऱ्याउनु चाहिँ हाम्रो चन्दन सरद्वारा छ। मैले उहाँलाई भनिसकेको छु है। अहिलेसम्म जति कोसिस गरेर जे गरेर भए पनि अहिलेसम्म चाहिँ यहाँनिर स्टेट लेभलसम्म खेल्ने क्षमताको बनाइदिएको छ चन्दन सिंहले है। र उहाँहरूसँग थुप्रै छ हाम्रो नानीहरू त धेरैजना छन्। र म के भन्छु भने मेरो नानीहरू जसरी मेरो नानीहरूले सिक्छ है, त्यसरी नै मेरो सबै यहाँ जति बक्सिङ सिक्नु आएको छ मेरो नानीहरू, हाम्रो सबै म नानीहरू भन्छु है, उहाँहरूले पनि आफ्नो एउटा क्षमता अनुसारको एउटा शिखर राखेर उहाँहरूलाई कन्टिन्यू गरोस् भनेर म भन्न चाहन्छु। र
I am very thankful to Chandan sir, who has guided my son always in a motivated way, and this time I am very, very happy so that my son could achieve silver medal. And I wish all of you a very great success, or wherever you go, you please do well, and I wish you all the best.
मेरो नाम चाहिँ रिवाज विश्वकर्मा हो। अनि म चाहिँ निमबस्ती तुम्लाबुङको हो। अनि मेरो बाबाको नाम चाहिँ रमेश विश्वकर्मा, आमाको चाहिँ विनुका राई। अनि म चाहिँ स्टेट लेभल रिप्रेजेन्ट गर्नु गइरहेको छु। हिजो अस्ति डिस्ट्रिक्ट लेभलमा मैले गोल्ड मेडल जित्नु सफल भएको छु। अनि मेरो वेट क्याटेगोरी चाहिँ 51 to 54 हो। अनि एक्साइटेड छु अब स्टेटको लागि। अब जति सक्दो मेरो बेस्ट दिन्छु, गिभ अप गर्दिनँ बिचमा। अब हार्डवर्क गरेको छु, स्ट्रगल गरेको छु।
र मेरो नाम चाहिँ दिपम सुब्बा हो। म चाहिँ दालिमटारबाट र आज मैले होइन स्टेट लेभल खेल्न गइरहेको छु र मैले चाहिँ जुनियरमा चाहिँ गोल्ड मेडल अचिभ गरेको छु 50 to 54 क्याटेगोरीमा। र अब हामी यहाँ गोरुबथानबाट चार पाँचजना चाहिँ कलकत्ता जाँदैछौँ होइन स्टेट लेभल खेल्नु लागि र एकदमै म एक्साइटेड छु यो गेमलाई खेल्नुको लागि र thank you.
हजुर, मेरो नाम चाहिँ समीप सुब्बा, म चाहिँ गोरुबथानमा बस्ने हो। अनि मैले चाहिँ यसपालि 2026को कालिम्पोङ डिस्ट्रिक्ट च्याम्पियनसिपमा गोल्ड मेडल जितेको छु अनि यही पालिको स्टेट लेभल च्याम्पियनसिपमा पार्टिसिपेट गर्न लागेको छु। यसपालि हाम्रो गोरुबथान बक्सिङ क्लब, ग्लोबल बक्सिङ क्लबबाट चाहिँ कालिम्पोङ डिस्ट्रिक्ट रिप्रेजेन्ट गर्दै कलकत्ता जानु छु म। सो यसको लागि म पनि एक्साइटेड छु अनि करेज ल्याउँदैछु कि फुल मेरो कोसिस गर्छु एउटा हार्डवर्क देखाएर चाहिँ यसपालिको च्याम्पियनसिपमा गोल्ड मेडल जित्ने फुल मेरो ट्राई गर्छु म। अनि हाम्रो गोरुबथान मात्रै होइन, हाम्रो डल्लै कालिम्पोङ डिस्ट्रिक्टलाई रिप्रेजेन्ट गर्न यसपालि म फुल ट्राई गर्छु अनि गोल्ड मेडल जित्छु। हाम्रो गोरुबथान ग्लोबल बक्सिङ क्लबलाई रिप्रेजेन्ट गर्छु अनि नाम बनाउँछु आफ्नो लागि, आफ्नो होम टाउनको लागि, आफ्नो डिस्ट्रिक्टको लागि एउटा नाम बनाउँछु हाम्रो स्टेटमा।
आज चाहिँ प्रोग्राम गर्नुको हाम्रो यो एउटा इन्टेन्सन थियो कि नानीहरूले हाम्रो जो यहाँ कालिम्पोङमा भएको थियो 11 डिस्ट्रिक्ट बक्सिङ च्याम्पियनसिप, त्यसमा नानीहरूले थुप्रो राम्रो पर्फर्मेन्स गर्नुभएको थियो। पर्फर्म गरेर अब यहाँ दामी मेडल पनि एचिभमेन्ट गर्यो। त्यससँगै हामीले टिम ट्रफी पनि हामी एचिभ गर्नुभएको थियो। अन्त आज त्यो नानीहरूलाई बोलाएर, पेरेन्ट्सहरूलाई बोलाएर मैले चाहिँ मेडल अन्त सर्टिफिकेटसँगै मैले फेलिसिटेट गरेँ नानीहरूलाई, एउटा बधाई दियो। पेरेन्ट्सलाई पनि मैले धन्यवाद दियो, यस्तो नानीलाई पोजिटिभ वेमा नि यस्तो राम्रो कुरामा पुरा सपोर्ट गर्नुहुँदैछ, त्यसको लागि पनि मैले त्यहाँलाई धन्यवाद दियो। अन्त आउनु हाम्रो यहाँ 29, आउनु 29 हाम्रो यो मन्थको 29 मार्च कोलकातामा स्टेट लेभलको म्याच हुनु आँटेको छ, जसमा मेरो नानीहरूलाई 5 जना नानी सेलेक्ट भएको छ। अन्त त्यो चाहिँ एउटा अब बहुत ठुलो अनि सेलेक्ट म भएको छ भन्दाखेरि स्टेट लेभलको लागि। अन्त गोरुबथानको लागि यो बहुत राम्रो एउटा गुड मेसेज हो नि, एउटा अब यस्तो नानी यहाँ छ गोरुबथानमा, थुप्रो क्वालिटीको नानी छ होइन। बक्सिङमा मेरो नानीहरू यस्तो राम्रो गर्नुहुँदैछ, त्यसको लागि म आज अनि नानीहरूलाई पनि जो स्टेटमा सेलेक्ट भएको छ त्यो सबैलाई पनि मैले आज अनि एउटा मोटिभेसन दिएर अनि अन्त मोटिभेट पनि गरेँ मैले। अन्त प्यारेन्ट्सबाट पनि एउटा हाम्रो सानो मिटिङ राखेर नि प्यारेन्ट्सलाई पनि मैले thank you भन्यो। टोटल हाम्रो नानीहरू मलाई लिएर टोटल हामी कोचसँगै 20 जना थियो हामी। स्टुडेन्ट 19 स्टुडेन्ट थियो, 19 जना, 19 जना थियो। अन्त मलाई लिएर टोटल 20 जना हाम्रो यहाँ ग्लोबल बक्सिङ क्लबको हाम्रो यो टिम गएको थियो। अब त्यसमा हाम्रो बेसी प्रायः नि अब त्यस्तै हो, हाम्रो ट्रेनिङ एकदम अब राम्रो हो। अन्त त्यहाँ गोल्ड मेडल हाम्रो नौवटा गोल्ड मेडल आएको थियो, अन्त 5वटा त्यो सिल्भर थियो हाम्रो, बाँकी सबै ब्रोन्ज थियो। हाम्रो ग्लोबल बक्सिङ क्लबबाट 5 जना सेलेक्ट भएको छ अनि नेम हाम्रो छ 5 जना, जसमा 3 जना बोइज हो, युथ हो, अन्त एउटा जुनियर हो, बाँकी युथ 3 जना, 2 जना गर्ल्स हो। टोटल हामी 5 जना, 3 जना बोइज, 2 जना गर्ल्स। यो चाहिँ कोलकातामा हुँदैछ। अन्त 29 हामी यहाँ एनजिपी, 28 हामी एनजिपीबाट यहाँ हामी कोलकाताको लागि रवाना हुन्छ। यो चाहिँ ग्लोबल बक्सिङ क्लब, यो चाहिँ त अब निकै दिन भयो अनि निकै अब साल भयो भन्नु सक्छ हामी, 2019मा हामीले इस्टाब्लिस गरेको थियो यसलाई।
अहिले टोटल कति स्टुडेन्ट छ तपाईँको?
स्टुडेन्ट टोटल अब त्यस्तो त भन्नु साह्रो छ अनि, किनकि अब पहिले स्टार्टिङमा म गिन्दै थियो कतिजना नानी भयो स्टुडेन्ट छ, अहिले चाहिँ मैले गिन्नु छोड्यो, अब बेसी भयो। अनि राम्रो चिज हो एउटा नि, अब स्टुडेन्ट गिन्नु अब साह्रो पर्दैछ मलाई कि because of अब हाम्रो ट्रेनिङ राम्रो हुँदैछ, अन्त नानीहरूको अचिभमेन्ट पनि राम्रो छ। हामी चाहिँ एक्चुली म ग्लोबल बक्सिङ क्लब भन्दाखेरि हाम्रो अब यो बक्सिङको फाल्टै म त जिएफसी भनेर मेरो क्लब छ कि, पण हाम्रो बक्सिङ सिकाउँदाखेरि हामीलाई बक्सिङ युज गर्नुपर्छ, त्यसको लागि म जिएफसीको नाम ग्लोबल बक्सिङ क्लब राखेको छु। त जिएफसीमा भन्दाखेरि हाम्रो छ तपाईँको boxing, kick boxing and MMA. MMA kick boxing त म त नानीहरूलाई नेसनल लेभलसम्म पुऱ्याएको छु, बट योपालि मेरो पुरा कोसिस छ बक्सिङमा नानीहरूलाई अब डिस्ट्रिक्ट त पुग्यो, अस्ति हामीले नर्थ बेङ्गल पनि हामी च्याम्पियनसिप ट्रफी च्याम्पियनसिप जितेको थियो। अन्त अब बक्सिङमा म योपालि मेरो नानीहरूलाई स्टेट लेभलमा योपालि सेलेक्ट भएको छ, स्टेट लेभल भन्नु सक्छु म, अब स्टेट लेभल मात्रै अहिलेसम्म पुगेको छ, लेकिन इन फ्युचर म मेरोबाट जति हुन्छ म मेरो कोसिस गर्छु नानीहरूलाई नेसनलसम्म पुऱ्याउनुको लागि। उनीहरूले अब यही हो, राम्रो डाइट खानुहोस्, राम्रो टेक्निक त अब रुल्स रेगुलेसन एउटा हुन्छ नि खेल्नुको लागि, अब त्यो आफ्नो बेस्ट दिनुहोस् अनि मेरो एउटा त्यही ब्लेसिङ छ। र एउटा कोसिस गर्नुहोस्, कोसिसै मान्छेको एउटा हुन्छ कि सक्सेस बनाउँछ, बिना कोसिसको मान्छे सक्सेस हुँदैन। अन्त म यही भन्छु, मेरो एउटा एज अ मेरो एउटा ब्लेसिङ पनि छ अनि यही हो कि आफ्नो बेस्ट दिनुहोस्, आफ्नो बेस्ट दिएर जे छ रिजल्ट त्यसलाई खुसी खुसी एक्सेप्ट गर्नुपर्छ। जितेपछि नि अब राम्रो हो, हारेपछि पनि के होइन, एउटा सिक्नु, हार्नु कहिले पनि हार्दैन अनि हार्नु हुँदैन कहिले पनि, माइन्ड अनुभव हुन्छ, एउटा सिक्नु एक्सपिरियन्स हुन्छ, के चाहिँ गल्ती गरेँ भनेर म त्यसम्म पुग्नु पाएन। अन्त जितेपछि त राम्रै हो, एउटा एक्सपिरियन्स तपाईँको अनि एउटा मेसेज जान्छ कि लु यस्तो यस्तो मैले गरेँ, एउटा तपाईँ आफ्नो एक्सपिरियन्स सेयर गर्नु सक्छ त्यो बेलामा।